पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको उच्च स्रोतले बतायो। स्रोतले भन्यो, अदालतले पक्राउ अनुमति दिइसकेको छ, तर उहाँहरू नेपालमा नभएकाले पक्राउ गर्न सकिएको छैन। हाल देउवा दम्पति विदेशमा छन्। 21 फागुनको चुनाव अघि 13 फागुनमा उनीहरू स्वास्थ्य उपचार गराउन भन्दै सिङ्गापुर गएका थिए। उनीहरू त्यहाँबाट हङकङतर्फ लागेको समाचार पनि सार्वजनिक भएको थियो। यसअघि जेनजी आन्दोलन हुँदा शेरबहादुर देउवा र उनकी पत्नी आर्जुमाथि कुटपिट भएको थियो। बुढा नीलकण्ठ स्थित घरमा आगजनी समेत हुँदा जलेका पैसाका नोट भेटिएको विषय सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले देउवा निवासमा पुगेर मुचुल्का समेत उठाएको थियो। विभागको पत्राचारपछि अहिले यसको अनुसन्धान सिआइबीले अगाडि बढाएको छ।